Welcome back to my new vlog. अहिले चाहिँ यहाँ यो बयलीमा आएको यत्तिकै घाममा बसेर खानासाना खाएर अनि यत्तिकै बुढो यहाँ चाहिँ स्कुटरमा उहाँ जान्छु। मोटो गर्छु भनेर म भ्लग बनाउनु पाइनँ है बुढा। यस्तै बस्छु नि खाना 11 बजे बस्छ।
11 बजे।
गर्मी गर्मी छ हेर्नुहोस्, गर्मी छ। कति बज्यो हेरौँ, कति बजेको छ? 11-12 बज्न लाग्यो।
ल हिँड्नु हिँड्नु।
ल।
कहाँनिर अरे त्यो यहीँ गइरहेको त्यो कृष्णको घर यतापट्टि।
ए।
त्यो पहिला कुखुरा पाले ठाउँ।
ल के?
जब यहीँ हो कि
ए स्कुटरै जाने कि?
स्कुटरै जान्छ हो अनि किन हामी बनायो।
ए ल ल ल, त्यहाँ चाहिँ उसमा अरे। ल म त यहीँ के भनेर यहाँ राख्न लाग्यो। ल ल है त गाइजहरू, त्यहाँ गएर आएको थियो। अनि आज मोटो ब्लग गर्छु बनाउँछु भनेको, अनि अलिकति ब्लग बनाउने मुड होइन क्या। अनि के हो क्या हो, दिउँसो गर्मी भयो, अनि जाँदाखेरि अब जाँदाखेरि गयो होइन। अनि अहिले त्यहाँ के अरे माथि जाँदाखेरि पनि के अरे अनि हल्का समय मिलाएको थिएँ, अनि हल्का एक मिनटको जतिको भिडियो बनाएँ मैले चाहिँ। अनि त्यो त्यहाँबाट चाहिँ अनि ब्लग बनाउनै पाएन। एउटा गुड न्युज चाहिँ तपाईँहरूलाई के भन्नु छु, र मेरो डलर कार्डको चाहिँ नम्बर र एक्सपायरी डेटहरू सबै दिएको छ। त्यसको डलर कार्ड लिनको लागि चाहिँ म कुमारी ब्याङ्कमै जानुपर्छ। उहाँले चाहिँ डलर कार्ड आउने मलाई फोन गर्नु अथवा मलाई त्यो डलर कार्डको स्क्रिनसट गरेर पठाउनु भनेको छ। वाट्सएपमा चाहिँ गोपाल सरले चाहिँ भन्नुभएको। अनि मेरो पहिलाको केस एटिएमको केस थिएँ नि, त्यो केसको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने छु होइन। यो मार्फतबाट चाहिँ मैले चाहिँ साइटमा चाहिँ एउटा मेल लेखेको थिएँ। अनि त्यसमा तलपट्टि स्क्रोल गर्दाखेरि अनि सरले चाहिँ के भनेको छ, यो चाहिँ पास गरेको छु भनेर भनेको छ। विगत लगभग एराउन्ड भइसकेको छ, तर माथिबाट रिप्लाई आएको छैन। अनि मैले चाहिँ सरस्वतीमा रिप्लाई गरिरहेको थिएँ। अनि मैले अनि डलर कार्डको लागि पनि रिक्वेस्ट गरेको थिएँ। अनि लगभग हिजै प्रिन्ट भइसकेको थियो, लगभग त्यो नम्बर भइसकेको थियो। अब आज अथवा भोलि कहिले आउँछ, आयो भने सरले चाहिँ त्यो गर्नुहुन्छ। तपाईँले होप तपाईँले यता देखिसक्नुभयो होइन। त्यसको चाहिँ मेरो एटिएमको त्यसमा चाहिँ हल्का त्यसमा मैले गर्नुपर्ने ट्रान्जेक्सनमा चाहिँ हल्का प्रब्लम भएको कारणले गर्दाखेरि मैले ट्रान्जेक्सन पाएको छैन। होप अब छिट्टै नै त्यो ट्रान्जेक्सन अपडेट हुनेछ। अहिले चाहिँ म बिस्तारै अनि यहाँ पङ्खा पनि अन गरेर बसेर अनि बिस्तारामा चाहिँ सुतेर बसेर पल्टेर म चाहिँ यहाँ बिस्तारमा पल्टेर बस्छु। आजको ब्लगमा चाहिँ केही ब्लगमा चाहिँ त्यही गरियो। दिउँसो घाम छ होइन, घाममा चाहिँ बस्न सकिन्न, गर्मी छ बेसरी। अनि केही काम गर्न पनि सुनि मन लाग्दैन घाममा चाहिँ होइन। अनि त्यही भएर आज चाहिँ केही गर्नै अफसोस भ्याउँदै भ्याएन कि अब जोस गरे लाग्दै लागेन। अनि त्यही भएर बिहानै 5 बजी उठाइदियो, अनि 5 उठेर उठ्यो, अनि यताउति गर्दै भइहाल्यो। यहीँ घरबाट 6 बज्यो, अनि जाँदा 7:30 यताउति भयो। अनि मेरो मितलाई पनि भेटेको थिएँ, अनि भिडियो बनाउनै मन लागेन अफसोस। अनि हिजोको ब्लग चाहिँ तपाईँले सायद हेर्नुभएको छैन भने गएर हेर्नु होला। अनि यता आइ पनि लास्टको इन्डिङमा चाहिँ तपाईँहरूले त्यो भिडियो पनि देख्न सक्नुहुनेछ। हो तपाईँलाई यो भिडियो चाहिँ राम्रो लाग्छ होला। अनि अलिक खुसी भएको छु। एकचोटि म त्यो ट्रान्जेक्सन चाहिँ एकचोटि हालेर चाहिँ म ट्रान्जेक्सन हेर्नेछु। अनि मैले फेरि पनि फलोअप गरेर फोन गरेको थिएँ, अनि उहाँले चाहिँ फोन भयो, खुसी लाग्यो, ठिक छ, काम गर्नुभएको छ। अनि यसको यो डलर कार्डको बारेमा चाहिँ मैले नेक्स्टमा चाहिँ तपाईँलाई भन्ने छु। यसको स्टेप फलो स्टेप चाहिँ एन्ड एभ्री पार्ट चाहिँ मैले भन्ने छु। यदि तपाईँ यसको बारेमा धेरै पनि रिक्वेस्ट गर्नुभयो भने चाहिँ म चाहिँ प्यान कार्ड कसरी बनाउने अथवा प्यान कार्ड लिएर हामीले चाहिँ डलर कार्ड चाहिँ कसरी रिक्वेस्ट गर्नु भनेर चाहिँ यसको बारेमा चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई भन्नेछु। यदि कमेन्ट भयो भने चाहिँ यो भिडियोको चाहिँ अगाडिको हाइलाइटमा चाहिँ यो मेन्सन गर्नेछु। अनि सायद मेन्सन गर्नुभयो भने चाहिँ म नेक्स्ट भिडियोमा बनाएर के के गर्नुपर्छ चाहिँ म तपाईँलाई सबै कुरा भन्नेछु। भिडियो चाहिँ तपाईँलाई कस्तो लागेको छ तल लाइक, सेयर, सब्सक्राइब गर्नु। अनि भिडियो चाहिँ आज केही कन्टेन्ट छैन भनेर चाहिँ तपाईँहरू नगरिकन नभाग्नु होला भन्दै thanks watching.